नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले रङ्गीत मजुवा ग्रामको तामाङ गाउँको भ्रमण गरेपछि उक्त क्षेत्रको मूल समस्याको समाधान भएको स्थानीय गाउँलेहरूले बताएको छ। सत्ता चौकीमा बस्नेहरूले विकासको ढोल पिट्दै आइरहेको भए तापनि पहाडमा के कति विकास भएका छन् भन्ने विषयको प्रमाण मजुवा ग्रामको तामाङ गाउँले दिएको छ। अहिलेको कम्प्युटर युगमा पनि गाउँसम्म पुग्ने बाटो नहुनु भनेको दुर्भाग्य विषय रहेको छ। मजुवा ग्रामको तामाङ गाउँको बासिन्दाहरूले आफूहरूको गाउँसम्म पुग्ने बाटोको निर्माण गरिदिने आग्रह गरे। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको मजुवा ग्रामको भ्रमण अवधि स्थानीय गाउँलेहरूले गुहार लगाउँदा उनले बाटोको निर्माण कार्यको निम्ति जेसिबी दिएर बाटोको खनन कार्य सुरु गरिसकेको छ। स्थानीय गाउँलेहरूले पार्टी अध्यक्ष अजय एडवर्ड, महासचिव एवं सभासद फुर्ताम्बे भुटिया, समष्टि अध्यक्ष दिपेन राई आदिप्रति आभार जनाएका छन्।
उहाँले चाहिँ के भन्नुहुन्छ, तपाईँको चाहिँ विचार के छ है?
सम्पूर्ण नमस्कार। सम्पूर्ण त्रिरत्न समाज गिल्डका सदस्य, साथसाथै अब हामी समाजमै रहेको यो जति पनि, विशेष म के भन्न चाहन्छु भने आज हाम्रो जेसिबीको एकदमै ओपनिङ भइरहेछ है, लगातार काम चलिरहेछ। र यहाँ भाइहरूले भनेअनुसार अब हामी पुर्खौँदेखि हाम्रो यो तल्लो गाउँ तामाङ गाउँलाई चाहिँ अलिकति बाटोले नभेटेको कारणले गर्दाखेरि अब धेरै कुरोमा समस्या थियो। किनभने अब हामीले बाटो निकाल्नुको लागि एउटा बिमारी भयो भने बाटो निकाल्नुको लागि पनि हामीले स्ट्रेचरको बन्दोबस्त गर्नु पर्थ्यो, साथसाथै बोक्ने मान्छेको बन्दोबस्त गर्नु पर्थ्यो। र यो कुरोहरू चाहिँ आउँदो दिनहरूमा चाहिँ अब हामीले भोग्नु पर्दैन होला भन्ने एउटा हेतुले र सम्पूर्ण समाजभरिका मान्छे, हामी महानुभाव त्रिरत्न समाज गिल्डका जति पनि हामी छौँ र हामी एकदमै खुसी छौँ र खुसी साथ हामीले दिलो ज्यान दिएर यसमा को केमा आफ्नो आफ्नो भाग लिएर खटिरहेछ। विशेष यहाँ हाम्रो त्रिसित भाइ भयो, हाम्रो डपसिरिङ भाइ, विजय भाइ भयो, उहाँहरू एकदमै लागि परेर खटिरहेछ र सम्पूर्ण समाजले पनि हामीले साथ दिइरहेछौँ। र आउँदो दिनहरूमा चाहिँ फेरि फेरि अब हाम्रो यो बाटोमा चाहिँ एकदम राम्रो होस्, दुख बिमारमा हरेक कुरोमा परेकोमा हामीले सुख पाउन सकौँ भनिकन यो हामी बाटो ओपनिङ गर्दैछौँ। र म विशेष के धन्यवाद दिन चाहन्छु भने विशेष पहिलादेखि नै हामीलाई एनओसी नमिलेको कारणले गर्दाखेरि कतिवटा कुरोमा प्रब्लम थियो, समस्या भएको थियो। र योपालि चाहिँ सबै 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 महानुभावले, जो हाम्रो विशेष तिलक दाजु हुनुहुन्छ, हाम्रो बडा फेवा फुर्बा तामाङ हुनुहुन्छ, साथसाथै दिलमा तामाङ हुनुहुन्छ, उहाँहरूले पनि योपालि चाहिँ एकदमै राजी खुसीसँग एनओसी दिएको कारणले गर्दा पनि हामीले यो बाटो चाहिँ सक्सेस गर्नु सक्छौँ भन्ने एउटा हिम्मत लिएर चाहिँ यो काम थालिरहेछौँ।
जिपेबल रोड दिनुभएकोमा हामी एकदमै आभार प्रकट गर्दछौँ र यति भन्दै मेरो यो छोटो शब्दलाई यहीँ राख्दछु। धन्यवाद।
गाउँले बासिन्दाहरू एकदमै खुसी भइरहेछ है, हर्षित। आज यो धेरै साल बाद पछि हाम्रो पनि एउटा दुःखको घडी गयो भन्ने खालको है। यहाँ धेरै बुढापाका बाजेहरू पनि धेरै खुसी छ, किनभने हाम्रो गाउँमा चाहिँ बाटोको धेरै नै खाँचो थियो।
आज प्रदेश अध्यक्ष डीआर थापाको निवासमा एसआरपीका पूर्व कार्यकारी अध्यक्ष एवं साहित्यकार चक्रपाणि भट्टराई, रिनकबाट अवकाशप्राप्त सहनिर्देशक ईश्वर सिंह बिष्ट, अवकाशप्राप्त शिक्षक एवं विश्व हिन्दू परिषदका जिल्ला अध्यक्ष बीएस गौतम, सब इन्सपेक्टर एचपी प्रधान आदिलाई पार्टीको खदा लगाएर उनीहरूलाई स्वागत जनाएका छन्। सिक्किमको गुमेको हक अधिकारको पुनर्बहाली, राज्यको आर्थिक उत्थान अनि समग्र विकास सुनिश्चित गर्न अब भारतीय जनता पार्टी एकमात्र विकल्प रहेको ठहर गर्दै उनीहरूले भाजपालाई चुनेको बताएका छन्। प्रदेश अध्यक्ष डीआर थापाले सबै नयाँ सदस्यहरूलाई सिक्किम र सिक्किमे जनताको हितमा कार्य गरेर भोलिको सुनौलो भविष्य निर्माणमा लागि पर्ने आह्वान गरेका छन्। पूर्वी सिक्किमका हिमपात र खराब मौसमका कारण फँसेका 30 पर्यटकलाई सेनाले गरे उद्धार। गत 1 मई दिउँसो हिमपात र खराब मौसमको कारण वृद्ध, महिला र बालबालिका सहित 30 पर्यटकहरू पूर्वी सिक्किमको उच्च उचाइ क्षेत्रमा फँसे। त्रिशक्ति कर्प्सका टोलीले तुरुन्तै पहल गरी अलपत्र परेका पर्यटकको उद्धार गरेका छन्। पर्यटकहरूलाई सुरक्षित स्थानमा सारिएको थियो र आश्रय, न्यानो कपडा, चिकित्सा सहायता र तातो खाना उपलब्ध गराएको थियो भने अलपत्र परेका पर्यटकहरूलाई बस्नको लागि आफ्नो ब्यारेक समेत खाली गरे। अलपत्र परेका पर्यटकहरूले सेनाले दिएको तत्काल राहतको लागि गहिरो कृतज्ञता व्यक्त गरेका छन्। गत 1 मई 2023मा गुवाहाटी आसाममा आयोजित जेजेएम र एसबीएम ग्रामीणको कार्यान्वयनको स्थिति संयुक्त समीक्षा बैठकमा सिक्किमको गान्तोक जिल्लालाई सम्मानित गरिएको छ। गान्तोक जिल्लालाई भारतको 764 जिल्लाहरूमध्ये नम्बर 1 जिल्लाको स्थान दिएको छ। राधा प्रधान एसडीसी ग्रामीण विकास राज्यमन्त्री गजेन्द्र सिंह सेवाखत प्रभारी मन्त्री सचिव जलशक्तिको उपस्थितिमा अभिनन्दन ग्रहण गरे। ग्रामीण विकास मन्त्री आदरणीय सोनाम लामा, सिक्किम सरकार एलडी लाम्था, प्रमुख मुख्य इन्जिनियर सहसचिव बेनु गुरुङ, मिसन निर्देशक स्वच्छ भारत मिसन सचिव राई पनि उपस्थित थिए। सिटिजन्स अर्बन कोअपरेटिभ ब्याङ्कले आफ्नो ब्याङ्किङ सञ्चालन सुरु गरे र सहरी जनताको आर्थिक उन्नतिको लागि आवश्यक ऋण सुविधा विस्तार गर्नको निम्ति घरको ढोकामा ब्याङ्किङ आवश्यकता पूरा गर्ने उद्देश्यले उक्त ब्याङ्किङ सञ्चालन गरेका हुन्। ब्याङ्किङले आफ्नो 21औं वर्ष उत्सवको उपलक्ष्यमा शाखा कार्यालयमा आउने ग्राहकहरूलाई आधारभूत सुविधाहरू उपलब्ध गराउने उद्देश्यले शाखाहरूको फेस लिफ्टिङको पहल गरेको छ र सो उद्देश्य पूरा गर्न ब्याङ्कले छैटौं माइलको उद्घाटन गरेको छ। ब्याङ्कका वरिष्ठ प्रबन्धक जितेन राईले स्वागत मन्तव्य राख्दै ब्याङ्कको इतिहास, भिजन र मिसनबारे जानकारी गराएका थिए भने ब्याङ्कको नयाँ परिसरमा क्षेत्रका विधायक, पार्षद, शेयरधनी तथा ग्राहकहरूलाई ब्याङ्कको नयाँ परिसरमा स्वागत गर्नको साथै शेयरधनी तथा ग्राहकहरूको विश्वास सहयोगको लागि कृतज्ञता व्यक्त गरेका छन्। गोरामुमो वरिष्ठ नेता कालेबुङ पेदोङ निवासी रोशन लामाको हिजो राति निर्मम हत्या गरिएको छ। आज गोरामुमो अध्यक्ष मन घिसिङ, विधायक निरज जिम्बा, गोरामुमो शीर्ष नेतृत्ववर्ग लगायत कार्यकर्ताहरू रोशन लामालाई श्रद्धाञ्जली अर्पण गर्न कालेबुङ पुगे। यसै क्रममा गोरामुमो अध्यक्ष मन घिसिङले पत्रकारहरूलाई सम्बोधन गर्दै रोशन लामाको मृत्युले पार्टीको ठूलो क्षति भएको बताउँदै अब सबै सतर्क भएर बस्ने आह्वान गरेका छन्।
जुन चाहिँ अब हामीले नसोचेको जुन चाहिँ घटना घट्यो, नहुनुपर्ने थियो। कालिम्पोङमा हाम्रो रोशन लामा दाजु एकदमै नजिकको थियो, मसँग पनि एकदमै एउटा सम्बन्ध, गहिरो सम्बन्ध भएको, कसैले पनि एउटा कुनै एउटा सपनामा पनि नसोचेको यो घटना भयो। र हरेकपल्ट अब कालिम्पोङमा अब दुःखी छौँ हामी, सबैजना दुःखी छौँ होइन। यो गोरामुमो परिवार छँदैछ, घर परिवार सबैजना एकदमै दुःखी छौँ। यो प्रकारको घटना कालिम्पोङमा प्राय भइरहन्छ यस्तो प्रकारको। सो यसमा हामी चाहन्छौँ, किनकि अब रातभरि जुन चाहिँ प्रकारको खबर आयो, टोटल कोही पनि सुतेको पनि छैन होइन, सबैजना डिस्टर्ब छ माइन्ड, अहिले पनि हामी डिस्टर्ब छौँ माइन्ड। अब हामीले कस्तो कस्तो प्रकारको एउटा सपना सोचेको थियौँ सरसल्लाह गरेर, अन्त यसरी नै अहिले पनि एउटा सपना जस्तो छ। उहाँ अब म त अब जोजो भनेर बोलाउँछु उहाँलाई, अन्त उहाँ अहिले तपाईँ र अब हामी माझमा नहुँदाखेरि होइन छोडेर गयो उहाँ। अन्त तर यस्तो प्रकारले गयो, जुन चाहिँ प्रकारले उहाँलाई हामीले जुन चाहिँ प्रकारले एउटा सोचेको थियौँ, एउटा कुन चाहिँ प्रकारको एउटा इज्जत सम्मान दिनुपर्ने, त्यो धेरै चिजहरू अधुरो रह्यो र पनि अब जे हुन्थ्यो भइहाल्यो। तर हामी चाहन्छौँ भनेको यो यस्तो भनेको कालिम्पोङमा प्रायः हामी सुन्छौँ, बेसी जस्तो कालिम्पोङमा यो प्रकारको घटनाहरू, कसैले के गर्यो अरे, कसैले यस्तो गर्यो अरे, हात हतियार चलाएर आएको कुन चाहिँ भनेर, यो चिजहरू चाहिँ भनेको पुलिस प्रशासनले कुन चाहिँ प्रकारले हेर्छ होइन, सरकारले कुन चाहिँ प्रकारले हेर्छ यसलाई, तर एकदमै सिरियसली लानुपर्छ। एउटा सेफ्टी मेजर्स पनि हो यहाँ होइन, एउटा जो पनि डिफ्रेन्ट पोलिटिकल पार्टीको होस् या नन पोलिटिकल पार्टीको जति पनि एउटा लिडरसिपहरूको छ, एउटा सेफ्टी जरुरी छ। र यो प्रकारको घटना यसरी घटिरह्यो भनेको यो इन्सेक्युरिटी चाहिँ हुन्छ पब्लिक माझमा सेफ्टी लिएर। सो यसलाई चाहिँ विशेष ध्यान दिनुपर्ने। अन्त जुन चाहिँ प्रकारको यो केस जुन चाहिँ प्रकारको अघि लगेको छ, हामी चाहन्छौँ अब यसलाई हामीले कुनै पनि धेरै धेरै एङ्गल्सहरू छ, धेरै धेरै कुराहरू हुन्छ, तर हामी चाहन्छौँ कि पुलिस प्रशासनले जुन चाहिँ प्रकारको हो पक्राउ परेको छ, पक्राउ गरेको छ, तर अब त्यसलाई पनि छानबिन राम्रोसँग गर्नु पर्यो, उसको ब्याकग्राउन्ड हेर्नु पर्यो, सबै चिजहरू छ यसमा। अब यसलाई अब हामी डाइरेक्ट पोलिटिकल कलर दिइहाल्नु मिल्दैन, तर छानबिन गरेर कुन चाहिँ प्रकारको एउटा प्रशासनले यसलाई अब उहाँले कुरालाई ह्यान्डल गर्छ यो म्याटरलाई।
फोनै लाग्दैन।
यस्तो मजाको हेर्नुहोस् न, नक्सामा फोटोमा यस्तो लाइट।
हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको।
यो मै दिवसमा सबैको मुहारमा मुस्कान ल्याउन अनि भाग्य बदलिन आयो
नागाल्यान्ड सरकारको डियर 1000 मन्थली लटरी।
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
दोस्रो पुरस्कार 1 करोड।
तेस्रो पुरस्कार 1 करोड।
टिकट 1000 रुपैयाँ।
ड्र 6 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
करोडपति बनाउने चाबी हो डियर लटरी।
हमारा शोरूम सेभेन कन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At Seven Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है, जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बालकनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
IGBC certified green buildings CP Greens मा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलिगुडीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलिगुडीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
विश्रामपछि समाचार पुनः विस्तारमा। पञ्चायत चुनावभन्दा अघि पहाडमा प्राणघातक हमलाले सम्पूर्ण पहाडको माहौल नै त्रसित बनाइरहेको छ। त्यसरी नै हाम्रो पार्टी प्रवक्ता लाडु घिसिङमाथि पनि प्राणघातक आक्रमण भएको छ। 3 दिनपछि बोल्न सक्ने अवस्थामा आएपछि उनी भन्छन्, म गरिब जनताको आवाज र आँखा हुँ। जबसम्म म माथि जनआशीर्वाद छ, कुनै षड्यन्त्र र नराम्रो शक्तिले मलाई मेटाउन सक्दैन। दार्जिलिङका भाजपा सांसद राजु बिष्ट अनि जीटीए चिफ अनित थापा आज खरसाङको एक कार्यक्रममा एकसाथ देखिए। खरसाङको वार्ड नम्बर 19 मा रहेको उक्त श्री सात कन्या देवी मन्दिरमा विगत 27 अप्रेलदेखि 37औं 9 दिवसीय चण्डी महायज्ञ रुद्राभिषेक पूजा अर्चना चलिरहेको छ। उक्त पूजाको छैटौं दिन पूजा अर्चना गर्नलाई जीटीए चिफ अनित थापा उपस्थित रहेका थिए भने केही क्षणमा दार्जिलिङका भाजपा सांसद राजु बिष्ट पनि पूजा अर्चना गर्नलाई आएका थिए। यस अवसरमा श्री सात कन्या देवी मन्दिर सञ्चालन समितिद्वारा मन्दिरसम्म पुग्ने रोड नभएको कारणले बिमारी वृद्ध वृद्धालाई मन्दिरसम्म पुग्नको लागि दुवैलाई रोडदेखि मन्दिरसम्म पुग्ने रोड निर्माणको माग गरेका थिए। उक्त माग अनुसार सांसद राजु बिष्टले आफ्नो सांसद कोषबाट 50 लाख दिने र 50 लाख जीटीएले थपेर रोड बनाइदिने प्रस्ताव राखेका थिए। यस अवसरमा पत्रकारहरूले सोधेका विभिन्न पत्रहरूको उत्तर सांसद राजु बिष्ट अनि जीटीए चिफ अनित थापाले पनि दिएका छन्।
पर्यटन पनि भने जस्तो हुन सकेको छैन। अब सरकारसँग योजना भनेको राज्य सरकार होस्, केन्द्र सरकारसँग होस्, त्यो योजना त हुन्छै हुन्छ। अरूलाई छ भने हामीहरूका लागि पनि छ, अरू ठाउँका लागि हो भने हामीहरूका ठाउँका लागि पनि हो। तर भए पनि मलाई लाग्छ जुन प्रकारको दार्जिलिङको विकास हुनुपर्ने हो र यहाँका लागि जतिपय काम हुनुपर्ने हो त्यो हुन सकेको छैन। सायद मलाई त लाग्छ ब्रिटिसकालमा हामीहरू धेरै खुसी थियौँ होला।
हुनसक्छ त्यसको कारण, किन भन्दा दिल्लीबाट पनि 1400 किलोमिटर टाढा पर्छौँ, कलकत्ताबाट पनि 600 किलोमिटर टाढा पऱ्यो, त्यही भएर पनि होला। तर अरू पनि धेरै समस्याहरू छन्। अनि राजनीतिमा हामीहरूले सही ढङ्गले र राम्रोसँग काम गऱ्यौँ भने गर्न सकिन्छ जस्तो मलाई लाग्छ। भेट होस् है, रोजै भेट भएको राम्रो हो। अनि मैले भने नि, म सांसद बन्ने दार्जिलिङको, उहाँ पनि दार्जिलिङकै है, जे होस् भोटर हुन्, हाम्रै जातिका मान्छे हुन्। र मैले भने नि, म राजनीतिमा हुन्जेल मेरो राजनीति मेरा जातिकै लागि हो भने त्यसमा दायी पनि छन् है। र अब यो शुभ अवसरमा यो प्रश्न उत्तरलाई यहीँ विराम दिउँ, किन भन्दा बेसी राजनीतिको कुरो त्यही पनि मन्दिरमा बसेर पवित्र ठाउँमा नगरेको राम्रो होला। किनभने के हुन्छ भने क्या, यहाँ आफ्नो आफ्नो मान्छेको विचार सोच हुन्छ, भिन्नता त हुनैपर्छ। घरमा पनि बाबुआमाको कुरा नमिल्न सक्छ, बुझ्नुभयो नि। सबै मिडियाका साथीलाई पनि धेरै धेरै धन्यवाद।
सबैले मिडियाका खबर है।
नमस्कार।
मंदिर में आप लोग आए।
और हम लोग गोर्खा जाति है, साथ बैठने में आप लोगों का तकलीफ क्या है? हाँ, हम लोग राजनीति का हम लोगों का डिफरेंट सोच होगा, लेकिन जात तो एक ही है, गोर्खा ही तो है। हाँ, मंदिर कमेटी रास्ता बोला है, मैं राजू जी को बोला आप एमपी फंड से टूरिज्म में डेवलप कीजिए, रास्ता मैं बना दूंगा। तो मैं तो मेरा देखिए, मैं जब भी पॉजिटिव थॉट से चलने वाला हूँ। जहाँ से हो पहाड़ का विकास हो, जहाँ से भी आए पहाड़ से विकास आए, वही हिसाब से मैं चल रहा हूँ।
धेरै खानु हुँदैन।
ये देखिए, अभी ये तो ऑफिशियल मीटिंग में कहाँ बात होगा, मतलब वो भी ब्लेसिंग लेने आए हैं, मैं भी ब्लेसिंग लेने आया। अनफॉर्चुनेटली हम लोगों को वेट हुआ, सो हम लोग वेट बात ऐसे बातचीत कर रहे हैं।
दार्जिलिङका सांसद राजु विष्टले आज खरसाङ खण्ड अन्तर्गतका विभिन्न क्षेत्रहरूको भ्रमण गरे। विष्ट सर्वप्रथम खरसाङको लङभ्यू चियाबारी गोदामधुरामा आजदेखि सम्पन्न हुन लागेको 9 दिवसीय श्रीमद् भगवत ज्ञान यज्ञमा आइपुगे। यस अवधि पत्रकारहरूसँग कुराकानी गर्दै सांसद विष्टले आज खरसाङ क्षेत्रका विभिन्न स्थानमा भइरहेको पूजा अर्चनामा सहभागी बन्न पनि पार्टी कार्यकर्ताहरूसँग भेट गर्न आएका जनाए। उनले पञ्चायत चुनावको सन्दर्भमा सोधिएको प्रश्नमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि तिनका भतिजा अभिषेक ब्यानर्जीको तानातानले यो रोकिएको जनाए। विष्टले पहाडवासीको निम्ति चाँडै शुभ खबर आउने कुरा दोहोऱ्याउँदै बंगालबाट नछुटिने नै छुट्टै राज्य हुने संकेत दिएका छन्।
चिया बगानहरू प्रायः जसो
हेर्नुहोस्, गम्भीर कुरा हो। हेर्नुहोस्, यसलाई म लाइटली दुई चारवटा कुरा बोलेर भाग्न चाहँदैन। यो एउटा बहुत गम्भीर समस्या हो र यो समस्याको अगर तत्काल समाधान भएन भने भविष्यमा गएर 10-15 साल बादमा दार्जिलिङमा चिया बगान खालि एउटा इतिहास बनेर जानेछ।
यसलाई जोगाउनुलाई।
त्यसैमा आउँदैछु। एउटा कुरो बुझ्नुहोस्, आज 80वटा चिया बगान पहाडमा छन् भने धमाधम चिया बगान बन्द हुँदैछन्। अब त्यो बन्द गराउनेमा मलाई काहीँ न काहीँ लाग्छ हामीहरूकै नेतृत्वहरू पनि त्यसमा सामेल छन्, मालिक वर्ग पनि त्यसमा छ है। धेरै पहाडमा होटल बनाएर पैसा कमाउने उद्देश्य राखेर, किन भन्दा पहाड त आज हेर्नुहोस् पोल्युसन फ्री छ है, टुरिस्ट आउँछ यहाँ, होटल सौ सौ करोडको होटल बनाएर यहाँ पैसा कमाउने एउटा ठाउँ उहाँहरूले देख्दैछन्। र 80वटा बगानमा 10-15वटा त होटल बन्नेला। अब 65वटा चिया बगान बन्द भएर बादमा आएर तलकै मान्छे आएर माथि बसेर सिलिगुडी जस्तै दार्जिलिङलाई बनाउने एउटा षड्यन्त्र हो कि जस्तो मलाई लाग्छ। म गलत पनि हुन सक्छु, अगर म गलत हो भने बताइदिउँ, तर एउटा षड्यन्त्र भएको छ र त्यो षड्यन्त्रमा कहीँ न कहीँ त्यसको आवाज उठाउन सकेका छैनौँ हामीहरूले। है, म बोल्दैछु, म चाहन्छु हामीहरूका लोकल नेतृत्वहरूले पनि त्यसलाई अलिकति त्यसको विरोध गर्नुपर्छ। किन भन्दा पोलिटिकल प्रेसरमा आएर आज हामीहरू चुप्प लागेर बस्यौँ भने भोलि हामीहरूको जातिको भविष्य खतरामा हामीहरूले खाल्टोमा हाल्दैछौँ भन्ने म ठान्छु। आज चिया बगानलाई लिएर हेर्नु पर्दाखेरि बन्द पनि हुँदैछ, पिएफ जम्मा भइरहेको छैन, ग्रेच्युटीको प्रोभिजन गरेका छैनन्, जुत्ता चप्पल र त्रिपाल पाएका छैनन्, स्वास्थ्यको व्यवस्था ठिक छैन, बाटोघाटो ठिक छैन, हर घर जल पानीको अहिले पनि म एउटा गाउँमा हेरेर आएँ, अलिकति काम गरेर त्यतिकै रोकिरहेको छ। र विभिन्न यस्ता समस्याहरू छन्। लोकल नेता लगायत गाउँवासीले पनि अलिक जागरुक भएर यसलाई यो कार्यलाई अलिक गति दिने काम गर्नुपर्छ। यो समस्याका साथमा अब मिनिमम वेज एउटा ठुलो समस्या हो। 2019मा मलाई थाहा छ 175 रुपियाँ पाउँथ्यो, अहिले बढ्दै बढ्दै 235, 240 जति भएको छ। मिनिमम वेजको समस्याको समाधान त हुनेछ चाँडै, किनभने आज हेर्नुहोस् डाइरेक्टली नगरे पनि पश्चिम बङ्गालले इन्डाइरेक्टली वेजेस बढाउँदैछ। किनभने केन्द्रमा जुन 350 रुपियाँ मिनिमम वेज दिने बिल पास भयो, त्यसमा 15% काइन्डमा दिन सक्छन्, यानि चप्पल जुत्तादेखि लिएर बाटोघाटोमा दिन सक्छ, 85% दिनुपर्छ।
295 देखि लिएर 300 रुपियाँ त नगद श्रमिकले पाउनै पर्छ। त्यही भएर पश्चिम बङ्गाल सरकार डाइरेक्टली नमाने तापनि इन्डाइरेक्टली उसले आफ्नो बेनिफिटका हिसाबमा बढाउँदैछ। मलाई त्यसमा केही पनि सरोकार छैन। मलाई मतलब छ वेज बढ्नेमा। मलाई लाग्छ नेक्स्ट एउटा बढेपछि 290-95 जति हुन्छ। र अर्को ठुलो समस्या भनेको पट्टाको हो। हाम्रो बाउबाजेको जमिन बाउबाजेलाई ब्रिटिसले फकायो कि यो हामीले चिया बगान रोप्छौँ, चिया बगानका बुट्टामा त्यहाँ सुन फल्छ। अब त्यतिखेर चिया बगानमा काम गर्ने श्रमिकहरूको अवस्था पनि राम्रो हुन्थ्यो। सबैभन्दा धनी र पैसावाला त्यो कालमा भने चिया बगानमा काम गर्ने मान्छे नै हुन्थ्यो। सबै सुख सुविधादेखि लिएर पैसा पनि बेसी पाउने ठाउँ थियो। भन्ने पनि गर्थे नि बुट्टामा सुन फल्छ भनेर। र बाउबाजेलाई फकाएर जमिन लगे। अनि त्यो जमिन मतलब हाम्रा बाउबाजे र हामीहरू पहिले आयौँ, त्यसका बादमा ब्रिटिस आयो, हामीहरूसँग जमिन लग्यो, त्यहाँ गाँची र बुट्टा लगायो, चिया बगान लगायो। तर ब्रिटिस गइसकेपछि, भारत आजाद भइसकेपछि त्यो जमिन हामीहरूका बाउबाजेको जमिन हामीहरूलाई फिर्ता नदिएर त्यसको कागज ब्रिटिसले पश्चिम बङ्गाल सरकारलाई बुझायो र त्यो पश्चिम बङ्गाल सरकारले अवैध तरिकाले हामीहरूको कागजात कब्जामा राखेर अहिले पनि हामीहरूमाथि शोषण गरिरहेछ। त्यो हाम्रो अधिकार हो, त्यो अधिकार हामीले पाउनुपर्छ। अप्ठ्यारो कहाँ छ भने हेर्नुहोस्, म यो कुरा धेरैचोटि बोल्छु, सबैलाई लाग्छ पनि होला कस्तो बोलिरहेको छ तर काम भएको छैन भनेर। अप्ठ्यारो कहाँ छ भने हेर्नुहोस्, एउटा टी बोर्ड त भारत सरकारले बनाएको छ, तर टी बोर्ड त खालि चिया बगानको टी प्रमोसनका लागि मात्रै हो, त्यसको मार्केटिङका लागि। अनि किन भन्दा त्यति पावर पनि छैन र टी गार्डनमा मतलब टी बोर्डले भएको पावर पनि युज नगरेर त्यो त्यत्तिकै फ्याँक्नु जस्तो भएको अवस्था छ। त्यसलाई अलिकति त्यो टी बोर्डका धेरै संशोधन हुने बिल योपालि पार्लियामेन्टमा आउँछ, त्यसका बादमा निकै पावर टी बोर्डसँग पनि हुन्छ। तर मूल समस्या क्या छ भने चिया बगान पनि पश्चिम बङ्गालको, जमिन पनि पश्चिम बङ्गालको, प्रशासन र पुलिस पनि, कानुन पनि पश्चिम बङ्गालको हुँदाखेरि मेन जिम्मेदारी 99.99% जिम्मेदारी चाहिँ पश्चिम बङ्गाल सरकारको हुनुपर्छ। तर काहीँ न काहीँ पश्चिम बङ्गालको दुर्नीति र हामीहरूप्रति एउटा जुन सौतेला व्यवहार जस्तो जुन एउटा छ, त्योले गर्दाखेरि चिया बगानमा धेरै शोषण भएको छ। र यसलाई लिएर ठोस कदम 1-2 सालभित्रै अगर भएन भने भविष्यमा गएर चाय बगान खोज्दा टर्चलाइट लगाएर दिउँसै खोज्दा पनि भेट्ने अवस्था हुँदैन जस्तो मलाई लाग्छ।
फर्जी टेट परीक्षा आदि जस्ता विषयहरूमाथि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले कलकत्ता हाइकोर्टको अधिवक्तासँग भेट गरे। कलकत्तामा हाम्रो पार्टीको टोली दुई भाग भएर काम गरिरहेका छन्, जसमा एउटा टोलीले निर्वाचन आयोगमा नगर पार्षदिका उषा राईको विषयमा काम गरिरहेका छन् भने अर्कोतिर पार्टी अध्यक्ष अजय एडवर्डले फर्जी टेट परीक्षाको विषयमाथि कलकत्ता हाइकोर्टको आफ्नो अधिवक्ताहरूको टोलीसँग बसेर चर्चा परिचर्चा गरिरहेका छन्। फर्जी टेट परीक्षालाई सच्याउन प्रयास जोडतोडसँग भइरहेको छ, तर असत्यलाई सत्य साबित गर्न सक्दैन, अजय एडवर्डले भने। उक्त विषयहरूबारे दार्जिलिङ नगरपालिकाको नगर पार्षदहरूको आदि विषयहरूमाथि हाइकोर्टको आफ्नो अधिवक्ताहरूको टिमसँग आफूले चर्चा परिचर्चा गरेको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले बताएका छन्।
नमस्ते, आज हाइकोर्ट आइरहेका छौँ हामी, हाम्रो टोली हाइकोर्टमा हाम्रो लयर टिमसँग बसिरहेको छु। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि एउटा पोलिटिकल पार्टी भएर हाइकोर्टसँग संलग्न हुनु एकदमै इम्पोर्टेन्ट हो। अनि हामी दुई तिनवटा मुख्य केस छ। एउटा त जुन चाहिँ 3 जग्गामा म्युनिसिपालिटी इलेक्सन भएको छैन, 6 महिना पछि म्युनिसिपालिटी इलेक्सन हुनुपर्छ टर्म तुरेर, तर झन्डै अब 12 महिना लाग्नु आँटिसक्यो कालिम्पोङ खरसाङ मिरिकको। अनि एडमिनिस्ट्रेटरमै चलाइरहेछ त्यो, त्यसको लागि इलेक्सन कमिसनमा हाम्रो टिम गएर कुरा गरेको छ अनि त्यसमा पनि सबमिट गरेको छ। हामीले दार्जिलिङ कालिम्पोङ डिएमहरूलाई पनि यो सरकारलाई पनि पठाउँदैछौँ। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ हाम्रो जुन चाहिँ टेट एक्जाम्सको जुन चाहिँ यो फर्जी माने एउटा कस्तो भएको छ भन्दा इलिगल, जहाँ चाहिँ पर्मिसन बिनै होइन, अब काम बिगारेर पछि मिलाउँछु भन्ने कुरा गर्नु सक्छ, तर त्यो टोटल कन्सेप्टै त्यो जुन चाहिँ प्रकारले विनय दाजुले क्लियरली भन्नुभएको छ, अब उहाँ त एउटा विटनेसै हो। त्यहाँ के कुरा भयो एक तर्फबाट त हामीले विनय तामाङकोबाट सुन्यौँ। अब यो चाहिँ कोर्टलाई यो यसको जाँच गर्नुपर्छ भनेर यो एउटा मुख्य हो। अर्को चाहिँ त्यही हो, यो जुन चाहिँ कोभिडको पैसा जुन चाहिँ यसमा धेरैजनाले पैसा दिएको छ। एउटा त अब हाम्रो विनय तामाङ दाजु नै हो, जसले 1,01,000 डिपोजिट गरेको छ। अनि यो सो यसमा पनि जुन चाहिँ कोभिड रिलिफको चाहिँ पैसा कहाँ गयो, किनभने त्यति बेला पैसा उठाउँदाखेरि एक कामको लागि भनेको थियो, पछि अहिले आएर अर्को काम हुन्छ। सो यो पनि एउटा फर्जी काम भएको छ भन्ने हामीलाई छ। सो त्यस कारण हामी हाइकोर्ट लयर्सहरूसँग अनि अझै दुई तिनवटा केस छ जुन चाहिँ डाँडीको लिएर कमिसनरहरूको कतिवटा इलिगल एक्टिभिटिजहरू लिएर। सो त्यही हो, क्यालकाटा हाइकोर्ट हामी आइरहेको छौँ। अनि आउँदो दिनमा म जनतालाई भन्नु चाहन्छु होइन, हाम्रो पार्टी एउटा इमान्दार अनि यो जुन चाहिँ जातिको हितको लागि जहाँ गल्ती हुँदैछ त्यसमा हामी काम गर्नुपर्छ होइन। यो क्यालकाटाको धुपमा आएर पनि हामीले दार्जिलिङको कतिवटा गल्तीहरू सुधार्नुको लागि होइन, जहाँ क्रिमिनल एक्टिभिटी भएको छ, जहाँ इलिगल एक्टिभिटी भएको छ, यो सबै सुधार्नुको निम्ति हामी आज क्यालकाटा हाइकोर्ट पनि आइरहेको छौँ, लयर्सहरूलाई लन्च गर्दैछौँ। यति नै भन्दै दार्जिलिङको बासिन्दाहरूलाई भन्नु चाहन्छु, दार्जिलिङ एकदमै पहाड, दार्जिलिङ कालिम्पोङ खरसाङ अब म्युनिसिपालिटीको लागि हामी पहल गरिरहेछौँ, किनभने यो जनताको जुन चाहिँ यो मत, यो चाहिँ मत कदर हुनुपर्छ। अनि यति नै भन्दै सबैलाई नमस्ते।
गत आइतबारको दिन कोहिनूर वर्ल्ड बुक अफ रेकर्डमा दर्ता एकमात्र नारी केन्द्रित संस्थाको मञ्च नदी अनि नारी राष्ट्रिय कविता समारोहमा पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लाबाट नेपाली भाषी कविको रूपमा प्रतिनिधित्व गर्दै कवयित्री मञ्जुला तामाङ सुब्बाले साहित्य संस्कृति अन्तर्राष्ट्रिय कविता मञ्चमा उक्त संस्थाकै सदस्यको हैसियतमा आफ्नो सहभागिता जनाएकी छन्। गुवाहाटी खानापाडा स्थित युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीको डाक्टर अब्दुल कलाम प्रेक्षागृहमा आयोजित उक्त कार्यक्रममा मेघालयका कुलपति महाबुबुल हुसैन समारोह अध्यक्षको रूपमा आसीन थिए भने प्रमुख अतिथिगणमा इस्लाम हुसैन, मेराज वासुकी रहमान आदि उपस्थित थिए। सम्वर्धना बनेपछि नदी अनि नारी मञ्च साथै सीईओ संस्थापक आदरणीय रोनाल्डो टेड, काव्यमणि बोरा कवि तथा लिटल मेनेज अफ सिलगढीका सम्पादिका महुआ चौधरीप्रति आभार व्यक्त गरेकी छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।